सबैभन्दा इम्पोर्टेन्ट डिसिजन यहाँनिर आएर अड्किन्छ मान्छेको। अब मान्छेले एनालाइसिस गर्न थाल्छ, स्टुडेन्टहरू तपाईँले के गर्न थाल्नुहुन्छ भने चाहिँ मेरो जिपिए यति आएको छ, मेरो साथीको जिपिए यति आएको छ, उसले चाहिँ यति जिपिए आएको छ, मेरोभन्दा धेरै आएको छ, उसले यो पढिरहेछ भने चाहिँ उसको सँगसँगै मेरो आएको छ भने मैले पनि यही नै पढ्नुपर्छ, अथवा मेरो कम आएको छ भने चाहिँ मैले अलिकति भन्छ नि अलिकति अन्डर रेटेड सब्जेक्टहरू पढ्नुपर्छ भनेर हाम्रो यस्तो खालको हाम्रो साइकी देखिन्छ र प्यारेन्ट्सहरूले पनि यो कुरामा एकदमै सपोर्ट गरिराख्नु भएको हुन्छ। तपाईँ यसरी डिसिजन लिइराख्नु भएको छ भने चाहिँ तपाईँले एकदमै गलत गरिराख्नु भएको छ। तपाईँले आफ्नो भविष्यसँग खेलबाड गरिराख्नु भएको त छ नै छ र यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ तपाईँले जानी जानी अन्धकारमा धकेलिराख्नु भएको छ भन्दाखेरि फरक पर्दै पर्दैन। किन भन्नुहुन्छ भन्दाखेरि जिपिएले कुन फ्याकल्टी पढ्ने भन्ने विषयमा त्यति धेरै म्याटर गर्नु हुँदैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। किन भन्दाखेरि हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुन फ्याकल्टी पढ्ने हो भन्ने विषयमा चाहिँ बच्चाको इन्ट्रेस्ट केमा छ त, छोडिदिनुहोस्। एसईईमा कुन सब्जेक्टमा धेरै मार्क्स आएको छ भन्ने कुरा पनि छोडिदिनुहोस् क्या, उसले धेरै रटेर पनि ल्याएको हुनसक्छ, तर कसैले नपढ भन्दा भन्दै पनि बच्चाले चाहिँ कुन सब्जेक्ट चाहिँ उसले धेरै टाइम दिइराखेको छ होइन, त्यो सब्जेक्टसँग रिलेटेड तपाईँले स्ट्रिम सिलेक्ट गराउनु भयो अथवा तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले आफैले सिलेक्ट गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ बेटर बन्नको लागि चाहिँ तपाईँलाई अब कसैले पनि रोक्न सक्दैन क्या, किनकि तपाईँलाई त्यो सब्जेक्ट मनपर्छ नि त, कसैले नपढ भन्दाखेरि पनि तपाईँले आफै पढ्न सक्नुहुन्छ नि त। हो, यस्तो खालको प्यासन भयो भने चाहिँ तपाईँले मजाले त्यो करियर फिल्डमा चाहिँ तपाईँले अगाडि एकदम ग्रो गर्न सक्नुहुन्छ। मेजर समस्या के छ भन्दाखेरि बुवा आमाको पर्सपेक्टिभबाट चाहिँ कसैको ड्याडको अथवा ममको एउटा कुनै केही बन्ने सपना थियो अरे, सपोज डक्टर बन्ने सपना थियो अथवा इन्जिनियर थियो, पाइलट थियो अथवा फेसन डिजाइनर, एबिसी जे पनि थियो सपना थियो, तर त्यो सपना पुरा भएन भने चाहिँ उहाँको कस्तो हुन्छ भने बच्चा जन्मिनुभन्दा पहिला नै मेरो बच्चालाई, मेरो छोरालाई अथवा छोरीलाई त मैले यो बनाउने हो, राइट? यस्तो हामीले नेपाली सोसाइटीमा धेरै देखिराखेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ बच्चाको इन्ट्रेस्ट अर्कोतिर छ र सोसाइटियल प्रेसर, प्यारेन्टियल प्रेसर चाहिँ अर्कै साइडमा क्या, मैले भनेपछि त्यही गर्नुपर्छ भन्ने नजन्मिँदै प्रेसर उसले बोकिसकेका हुन्छ क्या, थाहा पाएर पनि नपाएर पनि। यसले गर्दाखेरि उसले चाहिँ उसको के हो त स्ट्रेन्थ भन्ने कुरा उसले फाइन्ड आउट गर्न सक्दैन र अनि हामीलाई स्कुलमा पनि त्यो तरिका सिकाइँदैन अनि घरमा पनि त्यो किसिमको इन्भाइरोमेन्ट नहुने कारणले गर्दाखेरि चाहिँ मान्छेले गएर पछि गएर चाहिँ गलत डिसिजन लिएछु भन्ने कुराले चाहिँ पश्चाताप हुनसक्छ। त्यसैले गर्दाखेरि यस्ता कुरामा एकदमै ध्यान दिनुपर्छ। र त्यसै गरी अर्को हाम्रो पियर प्रेसर, मेरो साथीले यो पढाएछ मैले पनि यही पढ्छु, कम्पनी राम्रो छ, उसँग मेरो राम्रो भाइब्स मिल्छ भनेर त्यही सब्जेक्ट पढ्ने, त्यसो होइन क्या। किनकि तपाईँको साथी भनेको 2 वर्ष 4 वर्षसम्म मात्रै तपाईँसँग रहिराख्ने हो नि त। तपाईँसँग रहिराख्ने भनेको त तपाईँको आफ्नो एजुकेसन, तपाईँको आफ्नो नलेज, तपाईँको आफ्नो स्किल, तपाईँ रहिराख्ने हो नि त तपाईँको अन्तिम साससम्म त। त्यसैले गर्दाखेरि मेक स्योर गर्नुहोस् कि यो करियरमा चाहिँ कुन सब्जेक्ट चुज गर्ने भन्ने विषयको डिसिजन लिँदाखेरि चाहिँ तपाईँले आफूले आफ्नो अन्तर्मनसँग सोधेर आँखा चिम्म गर्नुहोस्, कुरा सुन्नुहोस्, अरूको कुरा सुन्नुपर्छ, पर्सपेक्टिभ लिनुपर्छ, तर डिसिजन गर्दाखेरि चाहिँ तपाईँ आफ्नो अन्तर्मनले भित्रबाट जे भन्छ त्यही कुरा डिसिजन गर्नुभयो भने चाहिँ तपाईँको लागि एकदमै बेटर हुन्छ।